सँगसँगै हामीले शिक्षा ऐन बनाउँदा, शिक्षा नीति बनाउँदा हामीले प्रष्ट रूपमा चाहिँ 12 कक्षासम्मको शिक्षालाई निःशुल्क र अनिवार्य पनि गरेका छौँ। तर यथार्थ के हो भन्दाखेरि हामी कहाँ गुठी प्रणाली अर्थात् सहकारीमा गुठीमा चलेका विद्यालयहरू पनि छन्, सार्वजनिक सामुदायिक विद्यालयहरू पनि छन् र निजी विद्यालयहरू पनि छन्। हाम्रो कानुनले यी तिनै थरी विद्यालयलाई र यिनीहरूको भूमिकालाई यथोचित सम्मान गरेको छ र उनीहरूको भूमिकालाई ठाउँ दिएर जानुपर्ने, उनीहरूलाई पनि विकासको बाटोमा अगाडि बढ्ने सम्भावना खोलिदिनुपर्ने आवश्यकता छ।
Best Men Shampoo. All new Clear Men.
हामीले हाम्रो कानुनले नै छुट दिएर निजी विद्यालयहरू पनि छन् र तिनीहरूलाई नियमन गर्ने कुरामा नेपाल सरकार प्रष्ट छ। हामीले उनीहरूलाई कडाइका साथ आफ्ना रुल, आफ्ना कानुन, आफ्ना नियम मातहत उनीहरूलाई कडाइका साथ नियमन पनि गर्नुपर्छ। तर नियमन गर्नुपर्छ, उनीहरूलाई एउटा ट्र्याकमा ल्याउनुपर्छ भन्नुको तात्पर्य फेरि उनीहरूलाई अगाडि बढ्नै नसक्ने गरी उनीहरूको घाँटी नै अठ्याइदिने ढङ्गले पनि हामी अगाडि बढ्नु हुँदैन।